तिमीहरूको देशमा, तिमीहरूको मनमा अब देश बग्छ कि बग्दैन? तिमीहरू अब यो देशलाई, नेपाललाई एउटा सार्वभौम सत्ता सम्पन्न स्वाधीन र स्वतन्त्र देशको रूपमा राख्न चाहन्छौ कि भारतको पराधीन देशको रूपमा राख्न चाहन्छौ भनेर यो सरकारले नेपाली जनताहरू समक्ष प्रश्नको वर्षा गरिरहेको छ। हे नेपाली जनता हो, तिमीहरू यो देशलाई सिक्किम बनाउन चाहन्छौ कि भुटान बनाउन चाहन्छौ कि फिजी बनाउन चाहन्छौ? प्रश्नको उत्तर देऊ भनेर वर्तमान सरकारले नेपाली जनताहरू समक्ष केही प्रश्नको वर्षा गरिरहेको छ। नेपाली जनतालाई केही प्रश्न गरेको छ वर्तमान सरकारले। नेपाली जनता हो, तिमी मोदीको दास बन्न चाहन्छौ कि स्वाधीन नेपाली जनता भएर यो देशमा शासन गर्न चाहन्छौ भनेर प्रश्नको वर्षा गरिरहेको छ। आज जवाब दिने पालो नेपाली जनताको, बल नेपाली जनताको कोर्टमा आएको छ। नेपाली जनताले यी प्रत्येक प्रश्नको जवाब दिनुपर्ने जिम्मेवारी आज हामी नेपाली जनताको काँधमा आएको छ। म प्रश्न सोध्न चाहन्छु तपाईहरू समक्ष जो सरकारले सोधेको थियो, के हामी दास बन्न तयार छौँ? के हामी भारतको दलाल बन्न तयार छौँ? के हामीलाई भारतको दासता स्वीकार्य छ? छैन भने आउनुहोस्, अब सडक तताउने बेला आएको छ र वर्तमान प्रचण्ड नेतृत्वको दलाल सरकारलाई सत्ताबाट झार्ने समय आएको छ। दलालहरूले केही समय शासन चलाए जस्तो मात्र गर्छन्, तर शासन चलाउँदैनन्, किनभने जनताले तिनीहरूलाई एक दिन चिन्नेछ। भर्खरै मात्र हामीले क्युबाका नेता फिडेल क्यास्ट्रोलाई विदा गर्यौं, उहाँको दिवंगत भयो। तर 1959 अगाडिसम्म क्युबा भन्ने देशमा बाटिस्टा भन्ने तानाशाहले शासन चलाउने गर्थ्यो। शासन त उनले पनि चलाएको थियो, 4-5 वर्ष उनले पनि मजाले क्युबामा शासन चलाएको थियो। तर 1949 को जनवरी 1 फाल्गुन्सिया बाटिस्टाको निम्ति काल भनेर निस्कियो। खबरदार प्रचण्ड, तिमीले त क्युबाको इतिहास पढेका होला, तिमी अर्को फाल्गुन्सिया बाटिस्टा नबनोस्, हामी चेतावनी दिन चाहन्छौँ। दलालहरूले शासन गर्दाखेरि यसरी नै भाग्नु पर्ने हुन्छ र फाल्गुन्सिया बाटिस्टा त भागेर डोमिनिकन गणराज्य पुगेका थिए लुसुको मध्यरातमा प्लेनमा। तर नेपाली जनताले प्रचण्डलाई त्यो मौका पनि दिने छैन, काङ्ग्रेसका नेताहरूलाई त्यो मौका पनि दिने छैन। यदि यो संविधान संशोधन प्रस्ताव पारित भयो भने सारा जनता त्रिभुवन विमानस्थलमा गएर जाम भएर बस्ने छन् र तिनीहरू आकाशबाट पनि उडेर भाग्न पाउने छैनन् यो देशबाट, र जनताले यही देशमा यही भूमिमा उनीहरूलाई कारवाही गर्नेछन्। र उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यही मौकामा एउटा कथा सुनिहालौँ। एका देशमा एउटा देश थियो, त्यो देशको नाम सिक्किम थियो। त्यो देशमा एकजना प्रधानमन्त्री निर्वाचित भए, उनको नाम लेन्दुप दोर्जे थियो। लेन्दुप दोर्जेको दिमागमा एक दिन भारतको इन्दिरा गान्धी सवार भयो र आफ्नो देशको संविधान सभामा, आफ्नो संसदमा, आफ्नो देशको सार्वभौम संसदमा लेन्दुप दोर्जेले एउटा प्रस्ताव लग्यो। सिक्किम भनेको सानो देश हो, जनसङ्ख्या पनि थोरै छ, हामी आर्थिक रूपमा कहिले विकास हुने, बरु भारतसँग विलय भयो भने इन्दिरा गान्धीको कृपाले, इन्दिरा माताको कृपाले हाम्रो देश पनि केही विकास हुन सक्छ। त्यसकारण यो देशलाई पनि, सिक्किम भन्ने देशलाई पनि भारतसँग विलय गरौँ भन्दाखेरि मुख परेर सभासदहरूले, एकजना सभासद बाहेक सबैजनाले टाउकाले हस्ताक्षर गरेर सिक्किम भारतमा विलय गराइदिए। सिक्किमलाई भारतमा विलय नगराउँदासम्म लेन्दुप दोर्जेलाई दिल्लीको दरबारले, इन्दिरा माताले सधैँ रातो कार्पेट ओछ्याएर स्वागत गर्थे। लेन्दुप दोर्जे भनेको सबभन्दा प्रिय मित्र, लेन्दुप दोर्जे जस्तो शासक संसारमा कहीँ खोजेर पनि भेट्टाइन्न भनेर इन्दिरा गान्धीहरू जोक गर्थे। तर जब सिक्किम भारतमा विलय भयो, पछाडि लेन्दुप दोर्जे रहेनन्। उनलाई सारा सिक्किमेली जनताले छिछि र दूर दूर गरे। दिल्लीको दरबारमा पनि हिजो ज्वाइँ जस्तै मान्ने लेन्दुप दोर्जे कुकुर समान भएर त्यहाँ जानु पर्यो। र अन्तत लेन्दुप दोर्जे गान्तोकको एउटा साँघुरो गल्लीमा एउटा चिसो घरको चिसो ओछ्यानमा कुकुर मरे जस्तै मर्नु पर्यो। यो कथा थियो, यो इतिहास हो। इतिहास दोहोरिन्छ तर फरक ढङ्गले, कार्ल मार्क्सले भन्नुभएको छ। म नेपाल मजदुर किसान पार्टीको कार्यकर्ता हुँ। म चाहन्न हाम्रो देशको लेन्दुप दोर्जे कुनै बेला हँसिया र हथौडाको झन्डा बोक्ने कार्यकर्ता होस् भन्ने म चाहन्न। त्यसकारण यो लेन्दुप दोर्जे प्रचण्ड नहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। खबरदार। र लेन्दुप दोर्जे त चिसो गल्लीमा कुकुर मरे जस्तै मरे। यदि यो देश त्यति बेला सिक्किमेली जनताले आफ्नो देश सार्वभौम भएको, आफ्नो देश स्वतन्त्र भएको, आफ्नो देश स्वाधीन भएको भन्ने कुराको त्यति राम्ररी बोध गरेका थिएनन्। तर हेर्नुहोस्, यी राता झन्डाहरू त्यत्तिकै राता भएका होइनन्। नेपाली जनताको इतिहासमा नेपालको सार्वभौमसत्ता रक्षाका खातिर, भू अखण्डता रक्षाका खातिर र नेपालको स्वाधीनताका निम्ति बलिदान भएका शहीदहरूको रगतको कारणले यी झन्डाहरू राता भएका हुन्। हेक्का रहोस्। र हामी पनि यहाँ त्यत्तिकै रमाइलो गर्न आएको होइन। हाम्रो देश बेचिन्छ भने, हाम्रो देशका सत्तासीनहरू दलाली गर्छन् विदेशीहरूको भने, यस्तै झन्डाहरूलाई अझ गाढा रातो बनाउनको निम्ति बलिदानी भावका साथ यो सडकमा आएका छौँ। शासकहरूलाई हेक्का रहोस्। र उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सरकारले संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गर्यो। तपाईहरूले पनि पढिसक्नु भएको होला। म तपाईहरूलाई प्रश्न गर्न चाहन्छु, आज हामी त त्यसको विरोधमै छौँ, नेपाली जनता त्यसको विरोधमै छन्, देशभक्त नेपालीहरू त्यसको विरोधमै छौँ, यो देशको सार्वभौमिकता जोगाउने सबै नेपालीहरू त्यसको विरोधमा छौँ। तर अफसोस, हाम्रो देशको प्रधानमन्त्री प्रचण्डले जुन प्रभुको सेवा गर्नको निम्ति यो प्रस्ताव ल्याएको हो, त्यसका मतियारहरू पनि यो प्रस्तावबाट स्वीकार, उनीहरू पनि खुसी छैनन्। हामीले सुन्यौँ मधेसी राजनीतिक दलहरू पनि यो प्रस्ताव हाम्रो होइन, हामीलाई स्वीकार्य छैन भनेर भनिराखेको छ। भनेपछि यो प्रस्ताव कसको निम्ति? यो प्रस्ताव प्रधानमन्त्रीले कुन चाहिँ नेपाली जनताको हितको निम्ति ल्याएको हो? यो प्रस्ताव कुन चाहिँ नेपाली हृदयलाई खुसी बनाउनको निम्ति ल्याएको हो प्रचण्डले? यो प्रस्तावबाट सबभन्दा बढी खुसी कोही भएको छ भने दिल्लीको लाल किल्लामा बस्ने झुसिल गिरे जस्तो दारी भएको नरेन्द्र मोदी र भारतीय शासकहरू बाहेक कोही पनि खुसी भएको छैन। म यसको प्रमाण भन्छु, म यसको प्रमाण दिन्छु तपाईँहरूलाई। 14 गते संविधान संशोधन प्रस्ताव दर्ता भयो संसदमा, मैले भनिसकेँ यो कुरा। भोलिपल्ट नेपालका सारा देशभक्त नेपालीहरू चिन्तित भयो, अब त देश सकिने भयो, हेर्दा हेर्दै देश सकाउने भयो प्रचण्डले शेरबहादुर देउवाले भनेर सारा नेपाली जनताहरू चिन्तित भए। नेपालका हरेक जिल्ला सदरमुकामहरूमा आगो बल्यो, रूपन्देहीमा बल्यो, रोल्पामा बल्यो, गुल्मीमा बल्यो, अर्घाखाँचीमा बल्यो र काठमाडौँमै पनि आगो बल्यो संविधान संशोधन प्रस्तावको विरोधमा। तर यो संविधान संशोधनको प्रस्तावमा कोही समर्थनमा पनि उठेका छन्। रमाइलो कुरा को भन्नु होला भने भारतका मिडियाहरू सबैभन्दा पहिले यो प्रस्तावको समर्थनमा उत्रे। साराले सम्पादकीय लेखे, वाह वाह प्रचण्ड, संसारमा कहीँ नभएको शासक काठमाडौँमा रहेछ, जय जय प्रचण्ड भनेर भारतका सञ्चार माध्यमहरूले समर्थनमा प्रेस वक्तव्यहरू समाचारहरू दिए, सम्पादकीयहरू लेखे। नेपाली जनताहरू विरोधमा आगो बाल्ने, जिल्ला सदरमुकामहरूमा आन्दोलनको शङ्खघोष गर्ने, राजधानीमा नेताहरू आन्दोलनको तयारीमा लाग्ने अनि दिल्लीका पत्रिकाहरूले त्यसको स्वागत गर्छ भनेपछि यो प्रस्ताव कसको हितमा छ?
तपाईहरुले बुझ्नु होला। अब विश्लेषण गरौँ, नेपाली जनता दुखी भएर आगो बाल्ने आन्दोलन गर्ने अनि भारतका पत्रिकाहरूले यो प्रस्तावको स्वागत गर्छ भनेपछि यो प्रस्ताव कसको हितमा छ? एकजना सामान्य सोचबुझ भएको जो कोहीले पनि अड्कल काट्न सक्ने विषय हो। त्यसकारण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब प्रश्न देशलाई बचाउने कि गुलामी स्वीकार्ने भन्ने हो। अब प्रश्न नेपाललाई एउटा स्वाधीन सार्वभौम सत्ता सम्पन्न स्वाधीन मुलुकको रूपमा जिउँदो जाग्दो राख्ने हो कि यसलाई सिक्किम बनाउने भन्ने हो। अब प्रश्न नेपाली जनताहरूले नेपालमा शासन गर्ने भन्ने हो कि दिल्लीले पठाएको मुख्यमन्त्रीले नेपालमा शासन गर्ने भन्ने हो। यो प्रश्नको जवाब आज हामीले दिनु परेको छ। यो प्रश्नको जवाब नेपाली जनताले दिनु परेको छ। यो प्रश्नको जवाब हामी सारा नेपाली जनताले दिनु परेको छ। यो प्रश्नको जवाब नेपाल मजदुर किसान पार्टीका आदरणीय सभासदहरूले संसदभित्रबाट दिइराख्नु भएको छ र हामी सचेत देशभक्त नेपाली जनताहरू यसरी सडकमा उत्रिएर यो प्रश्नको जवाब दिइराखेका छौँ। हामीलाई हाम्रो देश सिक्किम बनाउनु छैन, हामीलाई दिल्ली दरबारको दासता स्वीकार्नु छैन, हामीलाई नेपाली भाषा राष्ट्रिय भाषा मान्छौँ। हाम्रो तामाङ भाषा हाम्रो राष्ट्रिय भाषा हो, हाम्रो नेवार भाषा हाम्रो राष्ट्र भाषा हो, हाम्रो थारू भाषा हाम्रो राष्ट्र भाषा हो, हाम्रो अवध भाषा हाम्रो राष्ट्र भाषा हो। तर नेपालमा कसै पनि कोही पनि नेपालीहरूको मातृभाषा नभएको हिन्दी भाषालाई राष्ट्रभाषा हामी मान्न सक्दैनौँ। यो हाम्रो बटम लाइन हो, यो हाम्रो बटम लाइन हो। जब हिन्दी भाषालाई नेपालको राष्ट्रभाषा बनाउँछ भने हाम्रो लासमाथि कुल्चेर मात्र सरकारले त्यस्तो निर्णय गर्छ, यो संसदले त्यस्तो निर्णय गर्न सक्छ। नेपालका युवा विद्यार्थीहरू मरिसकेका छैनन्, अझै पनि गङ्गालालको रगत हामीसँग छ, अझै पनि धर्मभक्तको रगत हामीसँग छ, अझै पनि राजकुमार सुवालको रगत हामीसँग जिउँदो जाग्दो छ। र पञ्चायतलाई फाले जस्तै प्रचण्ड र काङ्ग्रेस नेतृत्वको सरकारलाई रत्न पार्कको सडकमा घिसारी घिसारीकन फाल्नु पर्ला, होसियार। र यही मौकामा एउटा अर्को प्रसङ्ग पनि कोट्याइहालौँ। यो प्रस्तावको विरोधमा हाम्रो देशको प्रमुख प्रतिपक्षी एमाले पनि उभिएको छ। सारा जनता साँचो अर्थमा एक अर्थमा खुसी पनि छन्। प्रमुख प्रतिपक्ष यो प्रस्तावको विपक्षमा उभिएको छ। नभए भागबण्डाको शान्तिले देश भसक्कै बिग्रिसकेको बेलामा एमाले पनि यो प्रस्तावको विरोध गर्ला भनेर कमै नेपालीहरूले मात्र आशा गरेका थिए। तर आज एमालेका साथीहरू पनि आन्दोलनको किट्टामा उभिनु भएको छ, सडकमा टायर बाल्न थाल्नु भएको छ, सडकमा झन्डा लिएर निस्किनु भएको छ। नेपाल मजदुर किसान पार्टी सडकमा सदा स्थायी सदस्य हो र सदनको सधैँ स्थायी प्रतिपक्ष हो। त्यस कारणले तपाईहरुलाई हार्दिक स्वागत छ एमाले जनलाई यो सडकको मोर्चामा। तर हामीले यति भनेर इतिहास भने बिर्सिसकेका छैनौँ। यही नजिकैको रत्न पार्कमा हामीले भाषण गरेका थियौँ, एमाले कसरी आधा प्रतिगमन सच्यो भनेर ज्ञानेन्द्रको दरबारमा पस्यो भनेर भन्दाखेरि एमालेका कार्यकर्ताहरू अहिले त छैन, त्यति बेलाको रातो घरमा हेरेर टुलु टुलु हेरेर बसेको इतिहास हामीले बिर्सेका छैनौँ। ज्ञानेन्द्रले ठुलो ढोका बनाएर ल आऊ प्रधानमन्त्रीको आवेदन देऊ भनेर भन्दाखेरि एमालेका साथीहरूले आवेदन दिएको हामीले बिर्सेका छैनौँ। त्यसकारण हामी एमालेका साथीहरूलाई भन्न चाहन्छौँ, आन्दोलनमा स्वागत छ, तर यो पटक पनि तपाईहरूले आधा प्रतिगमन सच्यो भनेर सम्झौता गर्नुहुन्छ भने अब एमाले पनि सडकमा खोज्नुपर्ने पार्टी बन्न सक्छ। होसियार।